हेलो गाइस, आज न्यू ब्लग लिएर आइसकेको छु। तर कस्तो कार्यक्रम देखेको होइन,
के हो केटा मगर मान्छे भएछ त्यस्तो
न्यू ब्लग लिएर आइसकेको छ आज आयो छेत्री ब्लग र कपिल पाण्डेको त्यो झरीमा सिमसिम पानी परेको बेला छाता ओढेर हामी कहाँ तक पुग्दो रहेछ र के के गर्दो रहेछौँ है। हाम्रो गाउँमा चाहिँ लास्टै पानी परेको छ होइन। त्यतापट्टि धान पनि यस्तो हरियाली भइसक्यो होइन, हरियाली प्लस त्यो धान त्यो फलेर झुली भएको छ कि यस्तो बब्बाल भइरहेछ।
हिजोदेखि झुल्न लाग्यो झुली बिहा।
अनि ऊ त्यहाँनिर चाहिँ हाम्रो अफिसको काम चलिरहेछ, तर अघि हामी चाहिँ गइएन अफिसको काममा। के छ गाइज, के छ कपिल?
ठिक छ ठिक छ, सबैजनाले होइन सब्सक्राइब गर्नु होला होइन। हजुरको सानो सानो सहयोगले गर्दा ठुलो परिवर्तन आउँछ हाम्रो भिडियोमा।
अनि यो जुन अहिले एकदम पपुलर भाइरल भएको एमआरबी दाईको जस्तै साथी छ नि त एउटा खराई भाइ गाउँको, त्यो जस्तै सेम कपिल पाण्डे।
त्यसपछि हामी
के छ, ठिक छ नि?
ठिक छ ठिक छ।
अनि हामी चाहिँ अस्ति नै आउने ठाउँमा आइपुग्यौँ। अनि यतापट्टि धान पनि यस्तो भइरहेछ होइन। अनि बाटो पनि पिच सकिएर यो अफरोड कच्ची बाटोमा टक्क यस्तो पानी जम्मा हुन्छ कि होइन, त्यो पानी जम्मा हुन्छ यहाँनिर। अनि उतापट्टि चाहिँ हामी पुरा सतीश भाइहरूलाई लिएर सुटिङ गर्ने ठाउँ, हाम्रो सानोमा भिडियो टिकटकको भिडियोहरू गर्ने ठाउँ त्यो चाहिँ यस्तो पानी छ कि झप्ल झप्ल पानी छ,
खोला पनि बाढी आइसक्यो होला।
झप्ल झप्ल पानी छ। यो चाहिँ हाम्रो टक्क यो चौतारो होइन। कोपिलाहरूले त पुरा मुद्दा दिइरहेको के। आमामामा के हो कोपिलाई मुद्दा त पुरा जमिनै खोलिदिएको त, त्यस्तो टाइट छ। ए डेन्जर हो कि मान्छे चाहिँ।
सोसाको पानी खोला डेन्जर आएको खोलामा सोसाएको।
ल बोल बोल त, ल म पिसाब ल ल
अब म चाहिँ अब ठ्याक्क हामी खोलाको बाटोतिर आइसक्यो। अनि यहाँ चाहिँ सुटिङ गर्ने ठाउँ थियो। अब हेर्नु हाम्रो गाउँमा चाहिँ यस्तो हरियाली छ। अब हजुरहरूको सानो सानो सहयोगले गर्दा होइन हाम्रो भिडियोमा सब्सक्राइब बढ्दै जान्छ र हाम्रो भिडियोमा सबैजनाले हेर्नुभएका सबै नछुटाइकन भिडियो हेर्नु होला अनि सब्सक्राइब पनि गर्नु होला। अनि के गर्नु अब हाम्रो गाउँको भ्लग के अनि टाढा टाढा जान छैन, यो नजिक हाम्रो जङ्गल छ, यही चौतारी छ, चौतारीमा बस्यो भिडियो गरायो बस्यो। अनि फेरि के गर्ने अब गाउँमा बस्यो दुःख सुख गर्नु पऱ्यो होइन। अब धान काट्ने बेला आउँछ, त्यसपछि गाउँमा पो झ्याउँछ र गाउँ मान्छे गाउँले मान्छेलाई होइन। सोसा खोला ठिक छ
ठिक छ कपिल। अब हाम्रो यो नयाँ च्यानललाई सबैजनाले माया गरिदिनु पर्यो, एक दुई चारवटा शब्द।
ओके, सबैजना माया गरिदिनु होला। भनेको चिज सबै भनिसकेँ। नयाँ अरू अब आउन अब हाम्रो नयाँ आइडिया आउन पुरानो आइडिया आउन पनि अब धेरै छैन। त्यसमा पनि यसबाट नयाँले गर्नु त्यसमा नगर्नु भएकोले त्यसमा सब्सक्राइब गर्नु होला, त्यसमा नगर्नु भएकोले यसमा नगर्नु भएकोले ए के भन्ने
अब नयाँ मान्छेले पुरानो आइडीमा सब्सक्राइब गरिदिनु होला, पुरानो मान्छेले नयाँ आइडीमा सब्सक्राइब गरिदिनु होला।
हो त्यही भन्न चाहेको तर मुखबाट निस्केन। माफ पाऊँ सबैको अगाडि माफ झुकौँ भयो।
के कपिल त पुरा त्यो एमआरबी दाइको त्यो साथी छ नि गाउँको भाइ खरायो, त्यस्तै छ नि सेम। के छ कपिल आमा बढिया हो। दुईजना मिलेर कता तकन पुगिन्छ होइन, यसो पुग्यौँ भनेर ऊ त्यहाँ तकन पुगिन्छ, के कस्तो हुँदो रहेछ त माहौल, त्यही अनुसार हामी अघि बढ्छौँ होइन। अब यस्तो बर्खाको बेला झरी पनि परिरहेछ। अब के गर्नु, धेरै टाइमपछि भ्लग लिएर आईसकेको छु हजुरहरूको माझ। अब सबैजनाले सपोर्ट गरिदिनु, माया गरिदिनु।
खोलामा बाढी आए जस्तो देखेछ,
देश विदेशमा हुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले पनि आयो छेत्री भ्लगलाई माया गरिदिनुहोस् होइन।
बाढी आयो
मेरो चाहिँ युट्युब च्यानल दुईवटा छ, किन भन्दा एउटा चाहिँ मेरो पुरानो आइडी केही समयको लागि चलेको थिएन, अब केही एक महिनापछि चल्छ होला सायद। यो भिडियो चाहिँ मैले नयाँ आइडीमा पोस्ट गरिरहेको हुन्छु, नयाँ आइडीमा पोस्ट गरिरहेको छु अहिले तक चाहिँ। सबैजनाले माया गरिदिनुहोस्, साथ र सपोर्ट गर्न नबिर्सिनु होला। र फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, बेल आइकन बटन थिच्न पनि नबिर्सिनु होला। हजुरहरूको साथ र सपोर्टले म जति हजुरहरूको साथ र सपोर्ट पाउँछु म उति भिडियो यस्तो हुन्छ कि जति भ्युज आयो नि होइन, जस्तै अब म भ्लग गराउँछु नि त मलाई झन् नयाँ नयाँ ठाउँ जानु मन लाग्ने होइन। जति भ्युज आयो वाह मेरो पनि आउँदो रहेछ भनेर, जति भ्युज गयो उति यस्तो मजा लाग्दो रहेछ कि भिडियो गराउन अझै गराउँछु अझै गराउँछु भनेर के मनमा के अरे ऊर्जा आउँछ होइन।
ऊर्जा आउँदो रहेछ ऊर्जा।
अनि त्यही ऊर्जा आउँछ। अनि मलाई पनि सब्सक्राइब जति भयो, भ्युज जति गयो, उति मलाई भिडियो बनाउनु झन् मजा लाग्छ। अनि झन् राम्रो गर्छु, झन् राम्रो गर्छु, ओहो मलाई पनि हेर्दो रहेछ भन्ने हुन्छ नि त।
त्यति भिडियो आइरहेको छ।
सबैजनाले साथ र सपोर्ट गरिदिनु, माया गरिदिनु। देश विदेशमा बस्नुहुने सम्पूर्णलाई आयो छेत्रीको हृदयदेखि नमस्कार भन्न चाहन्छु है। अनि हाम्रो चाहिँ यस्तो ठाउँ छ कि होइन, हाम्रो चाहिँ यस्तो ठाउँ छ कि अब यहाँनिरबाट फेरि अफ रोडबाट फेरि पिच रोड आउँछ होइन। अहिले चाहिँ हामी चाहिँ ट्याक्क ढाड पनि कुलो, हाम्रो चाहिँ यहाँनिर यत्रो ठुलो कुलो छ, मान्छे च्वा बस्यो भने त सुटुटुट्टै बगाउँछ होइन। अनि हामी चाहिँ लगभग अब हाम्रो योजना चाहिँ झलुङ्गे पुलतिर जाने योजना छ। हिँड्दा हिँड्दा कहाँ तक पुगिन्छ आज भिडियो मार्फतै म सबैजनालाई देखाउन चाहन्छु होइन, कहाँनिर पुगिन्छ हामी। अहिले चाहिँ हामी यसरी पानी परेछ, पानी पर्दा पनि छाता ओढेर पुरा भ्लग हान्दै हिँडिरहेको छौँ कि। यस्तो पानी परिरहेको छ गाउँमा है, हिजोदेखिबाट पानी परेको लगभग 24 घन्टा हुन लाग्छ, पानी बिसाएको छैन। हामी चाहिँ अब आउन आउन लागिसक्यो झलुङ्गे पुल। हाम्रो गाउँको पनि झलुङ्गे पुल छ साथीहरू। अब झलुङ्गे पुलमा के कस्तो हुँदो रहेछ त अब थाहा हुन्छ। हामी चाहिँ लुक्रु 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 हिँडिरहेछौँ कि अब हामीसँग छैन नि त साधनहरू, सुटुटुत्त सुटुटुत्त जाने साधनहरू छैन। हामी चाहिँ त्यही कारण अब जहाँ गए पनि पैदल यात्री के, पैदल यात्री हो नि त हामी।
गाउँले हो झन् यहाँ पैदल हिँड्नु परेन।
छाता अलि माथि पनि अनि हामी चाहिँ दुईजना भएर यसो मिलेर आज पानीको मौका पारेर यसो हिँडेको, नत्र भए पानी नपरेको भए हामी घाँस काट्न जानु पर्थ्यो। त्यो भएर आज यसो एउटा न्यू भ्लग बनाऊँ न, धेरै दिन भयो भ्लग नहालेको भनेर यसो भ्लग बनाउँदै हिँडिरहेको छौँ कि।
ओ पिच पनि बनी भइहाल्छ यता।
अस्ति नै चाहिँ झलुङ्गे पुल जाने बाटो चाहिँ यस्तो छ कि
नराम्रो छ।
गोरेटो बाटो, बर्खाको बेला अब झाडी हुन्छ होइन, चिप्लो पनि हुन्छ। हामी चाहिँ यस्तो बाटो लुक्रु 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 हिँडिरहेको छौँ। अलि माथि के अरे तेरो गर्लफ्रेन्ड छ कि छैन त नि? छैन, पहिला थियो होइन, खरायो भएको पनि अहिले छैन कि, पहिला थियो अहिले छैन भन्छ के अरे भिडियोहरूमा।
छैन।
हामी दुइटै पीडित है, गर्लफ्रेन्ड छैन, कोही मान्छेले डिपेन्डेन्टमा लग्यो भने हामी जान रेडी है,
डिपेन्डेन्टमा कहाँ रे त्यसरी
जहाँ लगे पनि हुन्छ, सिर्फ हामीलाई डिपेन्डेन्टमा लानु पऱ्यो, त्यति हो। त्यो डिपेन्ड
नपाएर मात्र हो। मासा यता हो यता हो।
यतै सिधै हो, यतै हो।
सिधै हो।
अनि हामी चाहिँ खोला तर्न पर्ने हुन्छ कि ढुङ्गा ढुङ्गा टेकेर खोलामा टङ्ग पानी छ होइन, त्यसरी तर्नुपर्छ। चिप्लो पनि रहेछ होइन,
पानी चाहिँ बिसाउनु लागेको छ।
चिप्लो चिप्लो पनि छ, पानी परिरहेछ। आज पानीमा पानी पानी हामी छाता ओढेर कति सुतेर बस्नु भनेर यसो आज डुल्दिएको होइन।
डुल्न मन लाग्यो नि त, कति सुतेर बस्ने यार।
झलुङ्गे पुल पनि आउन लागिसक्यो।
बिहान स्कुल गयो आयो सुत्यो। क्या स्विमिङ पुल छ यहाँ केटा हो, स्विमिङ पुल है राम्रो छ।
ओहो यहाँनिर त यस्तो रहेछ त्यो यहाँ आमामा रारा तारामा जस्तो पुरा टिलपिल टिलपिल छ यहाँ पानी चाहिँ।
नेपालको राराताल।
हो बगाउँछ क्या यार, खोलै खोलो आएको छ खोलो।
होल्लोबाट पानी पसिगयो कि यहाँ त। अब बाढी कस्तो आएको छ होला है।
ओहो यहाँनिर त
चिप्लोमा। ओहो ठुलो
चिप्लो पनि छ। कोविल पाण्डे जहाँ देखा कता कता जान्छ, म पनि त्यता त्यता जान्छु है। तेरिका
यहाँ पानी गयो।
ओहो हो यस्तो रहेछ यहाँनिर।
यहाँ ताले।
अब खोलो यहाँनिर कत्रो छ माथि। आमामामामामा हो स्विमिङ छ क्या यहाँ, अर्ग्यानिक स्विमिङ छ यहाँनिर। पौडी खेल्न पायो भने कति मजा हुन्थ्यो, तर अहिले चाहिँ जाडो जाडो सुरु हुन लागिसक्यो। अब महिनामा एकचोटि नुहाउने हो, दिनै पछि नुहायो भने झन् कालो हुन्छ, गोरो हुने सट्टा होइन त।
महिना दिनमै नुहायो भने त दिनमै 5 दिनमा त गोरो हुन्छ होला।
आमामामामा अब हामी चाहिँ झलुङ्गे पुल आइसक्यो, हामी चाहिँ झलुङ्गे पुल आइसक्यो।
ओ यहाँ मान्छे हाम्रो के हुन्छ होला हालत यहाँ।
पानी परेको छ कोपिल छाता पाइयो।
हो
अब यहाँनिर त हामी चाहिँ यस्तो गरेर चाहिँ आमामामा सुरक्षित
बाह्र हान्नु त ओ बाह्र लाएर यहाँ
सुरक्षित जग्गा बनाएर चाहिँ है।
आम्मा उतापट्टिको खोलो आएर पहिरो लडेर यहाँनिर गेबिन हालेर पुरा सेप गराएर रहेछ ठाउँ। हामी चाहिँ झलुङ्गे पुलनिर आइसक्यौँ।
पौडी खेल्नु मन छ यहाँ हातमा हुन्छ मर्नु मन छ भने।
अनि यहाँनिर रमाइलो छ, अब खोलो बढेछ। अब हामी चाहिँ यहाँनिर आइपुग्यौँ, के कस्तो हुँदो रहेछ त। ओहो ओहो साथीहरू,
ओ साथीहरू पानी
ल मलाई देखा त ल।
ल
यहाँनिर चाहिँ हाम्रो पानी परिरहेछ, त्यहाँनिर ग्याबिन हालेछ, यतापट्टि चाहिँ है।
पानी पऱ्यो, पानी चाहिँ हल्का हल्का पऱ्यो अहिले। टक्क यहाँबाट मान्छे खस्यो भने के हुन्छ होला हालत, मान्छे खस्यो भने के हुन्छ यहाँबाट हालत। यसो दुई तिन शब्द कमेन्ट गरौँ, यहाँबाट मान्छे खस्यो भने के हुन्छ होला। त्यो आन्टी पनि खोला हेर्न भयो, त्यहाँ आन्टी पनि एक्लै बसेर हेरेर।
त्यहाँनिर चाहिँ कोले एक्लै बसेर हेरिरहेको छ, आउँदैन उतापट्टि।
अब हामी पनि आन्टी हो कि दिदी हो, लचक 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 हाम्रो झलुङ्गे पुलमा त लचक लचक छ, टक्क लचक लचक छ टक्क होइन। सब पनि यहाँ टक्क यस्तो छ खोलामा बाढी आएर सबैजना सब्सक्राइब गरिदिनु होला। त्यसो गर्दा चाहिँ आफ्नै पारामा भयो, आफ्नै पारामा, आफ्नै पारामा, आफ्नै आफ्नै पारामा हुन जिउन थालेको, आफ्नै आफ्नै पारामा जिउन थालेको भने जस्तै आफ्नै आफ्नै पारामा हिँडिरहेको चाहिँ टक्क। यता चाहिँ धान पसाएको छैन, ठ्याक्क यस्तै छ धान चाहिँ, हेर्नु धान चाहिँ झुलेको छैन कि यता। यो चाहिँ मिर्तुम, मिर्तुम गाउँ, मिर्तुम गाउँ टक्क, मिर्तुम गाउँ, यता मिर्तुम गाउँ टक्क। यो चाहिँ भलिबल खेल्ने हो, त्यो चाहिँ भलिबल खेल्ने हो टक्क। यहाँबाट
घर चाहिँ आइदिएन हौ त्यतातिर छाताबाट त। मिर्तुम गाउँ है साथीहरू, यो चाहिँ यसरी घरहरू सानो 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 देखिन्छ क्या। वाह, आजको पानी पर्दाको भ्यू पनि यस्तो बबालै देखिएको छ है। अहिले चाहिँ हामी चाहिँ घरतिर फर्किँदैछौँ है साथीहरू। आजलाई भिडियो चाहिँ लगभग यति नै होला होइन, सबैजनाले माया गरिदिनुहोस्। आजलाई चाहिँ यति नै, बाई।